अकबरी क्रान्ति, पाल्पादेखि करेन्ट चाउचाउसम्मको यात्रा। पहाडी जिल्ला पाल्पाको रिब्दीकोट। यहाँको माटो र हावापानीमा पछिल्लो समय एउटा फरक सुगन्ध र स्वाद भित्रिएको छ। पेशाले शिक्षक, तर सोचले परिवर्तनकारी नायक जनक आचार्यले पूर्वी नेपालको इलामबाट अकबरी खुर्सानीको बिउ पाल्पा भित्र्याउनुभयो। यो केवल एउटा कृषि उत्पादनको स्थानान्तरण मात्र थिएन, बरु पाल्पाली किसानहरूको आर्थिक भाग्यरेखा बदल्ने अकबरी क्रान्तिको सुरुवात थियो। आज यस भेगका किसानहरूले उत्पादन गर्ने करिब 250 मेट्रिक टन पिरो र स्वादिलो अकबरी खुर्सानी सिधै यशोदा फुड्समा पुग्छ। लोकप्रिय करेन्ट चाउचाउ लगायतका खाद्य सामग्री उत्पादन गर्ने यशोदा फुड्सलाई वार्षिक रूपमा करिब 400 मेट्रिक टन खुर्सानी आवश्यक पर्छ। पाल्पाले यसको आधाभन्दा बढी हिस्सा धान्छ भने बाँकी परिमाण मकवानपुर, भोजपुर र अर्घाखाँची जस्ता जिल्लाहरूबाट आपूर्ति गरिन्छ। यसै पृष्ठभूमिमा पाल्पामा यस अभियानको नेतृत्व गरिरहनुभएका जनक आचार्यसँग हामीले गरेका केही गहन प्रश्न र उनका रोचक जवाफहरू।
तपाईको संक्षिप्त परिचय दिनुहोस् न।
नमस्कार, म जनक प्रसाद आचार्य, रिब्दीकोट गाउँपालिका वार्ड नम्बर 7 मैनादी मेरो घर। म पेसाले शिक्षक हो। श्री प्रभात माध्यमिक विद्यालयमा म शिक्षण गर्छु। साथसाथै म गाउँको एउटा किसान पनि हो। मैले गाउँमा यो अकबरे खुर्सानी खेती मैले सुरुवात गरेँ र अरूले मेरोबाट अनुकरण गरेर धेरैले यसको खेती गर्नुभएको छ। अहिले रिब्दीकोट गाउँपालिकाको 8वटै वडामा यो अकबरे खुर्सानी यो साल करिब करिब 2000 रोपनीमा खेती विस्तार भएको छ। हामीले यो खेती गर्न लागेको अहिले 5औँ वर्ष सुरुवात भएको छ। साथसाथै म सुन्तला खेती पनि केही गर्ने गरिरहेको छु।
पूर्वी नेपालको यो रैथाने अकबरे खुर्सानीलाई पश्चिमको पाल्पासम्म ल्याउने सोच र सुरुवात कसरी भयो?
मान्छे बसाइसराई धेरै भइरहेको, घरहरू रित्ता भएका र खेती चाहिँ साँगुरिँदै गएको कारणले गर्दाखेरि जङ्गली जनावरले व्यापक सताइरहेको अवस्था छ। ताकि यहाँ धेरै बाँदर, मृग, बँदेलहरू आउने र यिनले हामीले गरेका परम्परा खेती मकै, धान, गहुँ जे खेती गर्छौँ त्यो खेतीहरू पुरै नष्ट गरिदिएर मान्छेले खेती गर्न छोडिसक्यो अवस्था विवाह भएकोमा मलाई अलिकति चिन्ता लागिरहेको थियो। यिनले खान नसक्ने, नोक्सान नगर्ने के खेती गरेमा उपयुक्त होला भनेर मलाई चिन्तन लागिरहेको थियो। यसै सन्दर्भमा मैले यसो युट्युबहरू यताउति हेर्दाखेरि यो डल्ले खुर्सानी, अकबरे खुर्सानी भन्ने देखेँ। यसलाई बाँदरले पनि नखाने, मृग बँदेलले पनि नखाने भइसकेपछि यो खेती भित्राउनु पाए हुन्थ्यो, गर्नु पाए हुन्थ्यो भन्ने मेरो एउटा मनमा कल्पना सिर्जित भयो। अनि खोज्दै जाँदाखेरि मैले पूर्वको एकजना मदन राई भन्ने मान्छे किसानको युट्युबमा देखेँ, हेरेँ अनि उहाँको नम्बर पनि पत्ता लगाएर उहाँसँग कुरा गरेँ। मलाई यो खुर्सानी खेती गर्ने मन छ, कस्तोमा हुन्छ, के हुन्छ भनिसकेपछि उहाँले एउटा सल्लाह दिनुभयो, इलाम र पाल्पा उस्तै उस्तै हो, हुन्छ सर गर्नुहोस् भन्नुभयो। खेती त गर्ने, मैले अलिक व्यापक गर्न मन लाग्छ, हाम्रोमा यो 2-4 बोट मात्रै छ, सामान्य गर्ने चलन छ, घर खर्च मात्रै, पाउर पत्रेला मात्रै, व्यवसाय गर्ने मन छ, बजार के छ नि भनिसकेपछि तपाईँले सकेको बेच्नु होला, नसकेको म छु नि भन्ने एउटा उहाँले त्यति मात्रै आड मलाई भरोसा दिनुभयो। त्यसपछि म चाहिँ उहाँसँग सम्पर्क गरेर अब बिउ त चाहियो धेरै खेती गर्नलाई, अनि म उहाँको इलाम, उहाँको घरमै म बिउ लिन पुगेँ र उहाँले धेरै कुरा सिकाउनु भयो, उहाँले बिउ पनि दिनुभयो र त्यो बिउ लिएर आइसकेपछि मैले हाम्रो गाउँमा त्यस्तै बसाइसराई गरेर गएका 9 घरको जग्गा लिजमा लिएँ, कागजै गरेर 2 वर्षलाई भाडामा लिएँ, प्रति रोपनी 600 दरले भाडामा लिएर त्यो जग्गा पुरै बाँझो भएको थियो, ताकि पहिला खेती हुने ठाउँ त हो, तर 5-7 वर्षदेखि त्यो खेती उत्पादन राम्रोसँग लिन नसकेको हुनाले बाँझो भएको थियो। त्यो बाँझोलाई मैले पुरै जोतखन गरेर, खनखुरस गरेर, मलहरू हालेर खुर्सानी खेती सुरुवात गरेँ। र यो मैले सुरुवात गरिसकेपछि रिब्दीकोट गाउँपालिका विभिन्न पत्रकारहरू, व्यक्तिहरू त्यहाँ हेर्न जाने, अनुगमन जाने, फोटोहरू खिच्ने, न्युजहरू बनाउने गरिसकिसकेपछि अब यसको चाहिँ अझै व्यापक प्रचार प्रसार पनि हुँदै गयो। म चाहिँ 76 सालको माघ महिनामा मैले सुरु गरेको हो। अनि त्यही साल मैले 1,35,000 बिरुवा मैले आफ्नो क्षेत्रमा रोपेँ, ताकि मैले 2 लाख रोप्ने मेरो योजना थियो, तर काम गर्दै गर्दै जाँदाखेरि सकिएन। त्यो बेलामा 1,35,000 रोपेँ।
विक्रम सम्वत 2076 सालमा एकैपटक 1,76,000 बिरुवा रोप्दा लगानी र जोखिम दुवै ठूलो थियो।
यो कदम चाल्न कहाँबाट प्रेरणा र ऊर्जा पाउनुभयो?
अब खेती गर्न त मैले मदन यसो भनेपछि त्यहीबाटै गरेँ, लगानी लाग्यो। मैले त्यो वर्ष 76 माघबाट जग्गा जमिन खनखोरस गर्ने, बाँझो जग्गा जोत्न सुरुवात गर्दै गर्दाखेरि असारको 15-20 सम्म मैले बिरुवा रोप्दाखेरि मेरो 17 लाख रुपियाँ खर्च भइसकेको थियो। त्यो बेला मसँग भएको केही पैसा सहकारीबाट ऋण, केही व्यक्ति सापट, अब आफूलाई पत्याउने मान्छे, आफैसँग टिचिङ गर्ने सरहरूसँग ऋण लिएर मैले काम सुरुवात गरेको थिएँ। अनि त्यसपछि मसँग त त्यो बेलामा प्रत्यक्ष 5 जनालाई महिनावारी तलबै खाने हुनुहुन्थ्यो, तलब बेसमा भने काम गर्ने अपर्छ गर्दाखेरि 21 जनासम्म हुनुहुन्थ्यो होइन। त्यसरी चाहिँ खर्च भएको थियो र पछि खुर्सानी धेरै राम्रो हुँदै पनि गएको थियो। असार मसान्तसम्म 17 लाख गरेँ, तर मेरो त्यो साल चाहिँ नि सबै खर्च गर्दा 30 लाख जति भएको थियो। र मैले पछि बेचबिखन सबै गरेर लास्ट त्यो वर्षको अन्तिमसम्म बेच्दाखेरि मैले 50 लाख रुपियाँ फेरि खुर्सानीबाट बेचेर करिब करिब त्यो वर्ष चाहिँ मैले ट्याक्कै लगभग 20 लाख रुपियाँ जति मेरो नाफा, मेरो सबै ऋण सिन तिरेर ब्याज तिरेर पनि म 20 लाख रुपियाँ मैले पहिलो वर्षै म चाहिँ मेरो आफ्नोमा कमाउन सफल भएको थिएँ। मैले बिउ पनि बेचेँ त्यसै साल फेरि होइन। जब मसँग गइसकेपछि अब यो बिउ निकाल्नु पऱ्यो, रिब्दीकोट गाउँपालिकाले एउटा योजना बनायो, अब यो तपाईँले खेती गरेको बाली सबैको घरसम्म पुऱ्याउनु पऱ्यो भनेर योजना बनायो। अनि त्यसको लागि बिउ चाहियो, बिउ त अन्त कहीँ पनि थिएन स्रोत। त्यसपछि कृषि ज्ञान केन्द्र पाल्पाले चाहिँ मलाई फेरि प्लस सपोर्टेड गरेर अलिकति एउटा उहाँहरूकै निगरानीमा एउटा पलट, मेरो त धेरै पलटहरू थिए, त्यसमध्ये राम्रो एउटा पलटमा चाहिँ नि बिउ निकाल्न लगाउनु भएको थियो।
त्यति बेला 1,35,000 गुणस्तरीय बिउ कसरी व्यवस्थापन गरेर ल्याउनुभयो?
त्यो त म उहाँ मदन राईकोमा गएर खुर्सानीको कोसा लिएर आएँ, सुकेको कोसा यहाँ लिएर आएँ। मैले त्यसबाट बियाँ निकालेर म आफै चाहिँ नि नर्सरी बनाएर बिरुवा रोपेको। उहाँलाई मैले 1 केजीको 2500 रुपियाँ त्यो कोसाको मूल्य तिरेको थिएँ। त्यसपछि घर ल्याएर त्यसबाट मैले अझै उपयुक्त दानाहरूबाट बिउ निकालेर खोलेर क्रमशः बिउ राखेको थिएँ।
पाल्पामा यो बिल्कुलै नयाँ खेतीका लागि आवश्यक प्राविधिक ज्ञान कसरी हासिल गर्नुभयो?
मलाई खास त्यस्तो ज्ञान थिएन, अलिअलि खेती त गरिने। अनि मैले एकजना कृषि प्राविधिक 18 महिना पढेको भाइलाई मैले रोजगार, महिनावारी रोजगार राखेको थिएँ र उनलाई विशेष त्यो बिउहरू बनाउने यताउति उनलाई जिम्मा दिएको थियो भने यता रोग व्याधिहरू हेर्नको निमित्त एकजना एग्रोभेटको भाइलाई उहाँलाई जिम्मा जस्तो दिएको थिएँ।
विक्रम सम्वत 2076 देखि 2083 सालसम्मको यो लामो यात्रामा कस्ता कस्ता उतार चढावहरू भोग्नु पर्यो?
1,35,000 बिरुवा रोपेँ। त्यो वर्ष मैले मात्रै रोपेँ, कमाएँ। मैले धेरैजसो मेरो मैले मात्रै बजार गरेँ। अहिले मैले खेती गर्दै त मेरो छिमेकी वल्तिर पल्तिरका किसानहरूले मामला पनि अलिकति बिरुवा दिनु न भनेर लैजानु भएको थियो। उहाँहरूले पनि रोप्नुभयो, उहाँहरूले फलाएको नि मसँगै बजारमा जोडेर बेचेको थिएँ। अनि रिब्दीकोट गाउँपालिकाले त्यो वर्ष खुर्सानी, अकबरे खुर्सानी खेती विस्तार गर्ने भन्ने योजना बनायो। तत्कालीन गाउँपालिका अध्यक्ष नारायण जीसी हुनुहुन्थ्यो। उहाँले त्यही वर्षै गाउँपालिकाले 30 लाख रुपियाँ बजेट गर्यो खुर्सानीको खेतीको लागि मात्रै। र यता मलाई पनि फेरि बिउ उत्पादन गर्न लगाइयो र त्यो साल गाउँपालिकामै खुर्सानी 8वटै वडामा विस्तार भयो। तर कोही कोही किसानले पत्याउनु भएन, किनभने यो कहाँ बेचौँला, के गरौँला, यस्तो यत्रो पिरो जात होइन भनेर पत्याउनु भएको थिएन। तर पछि चाहिँ के भने उत्पादन हुँदै जाँदाखेरि गर्दाखेरि अनि म चाहिँ क्रमशः फेरि म थाहा पाएँ यो पिरो चाउचाउमा परेको हुन्छ भन्ने थाहा पाइसकिसकेपछि अनि कता रहेछ के रहेछ बुझ्दै पनि थिएँ। त्यही पनि मसँग एकजना खरिद गर्ने कन्ट्याक्ट गर्नुभएको थियो र उहाँले यशोदा फुड्समा लैजानु रहेछ खुर्सानी। यशोदा फुड्सको म्यानेजर सरले कताबाट मेरो नम्बर थाहा पाउनुभएछ, युट्युबमा देख्नुभएछ, मलाई सिधै फोन गर्नुभयो, ल तपाईँ खुर्सानी खेती गर्नुभएको रहेछ, तपाईँ चाहिँ यहाँ आउनुहोस् भन्नुभयो, रितेन आउनुहोस्, खुर्सानी लिएर आउनुहोस् भन्नुभयो। मैले चाहिँ गाडीमा लगभग 10 क्विन्टल जति खुर्सानी लिएर उहाँ कहाँ पुगेँ अनि कुराकानी भयो। त्यसपछि खुर्सानी छोडेँ अनि ल्याब टेस्ट गर्नुभयो उहाँले, एकदम ओके, राम्रो, धेरै राम्रो हाम्रो यहाँको देखियो। र त्यसपछि ल अब किसानलाई रोप्न लगाउनु नि त, हामीलाई खुर्सानी चाहिन्छ भनिसकेपछि हामीलाई बजारलाई पनि ढुक्क भयो। बजारलाई ढुक्क भइसकेपछि यही कुरा फेरि हामी किसानको हरेक वडा वडामा गएर अझै न्यूनतम मूल्य पनि कायम गरियो हामीले।
सुरुवातमा कति क्षेत्रफलबाट खेती सुरु गर्नुभयो र अहिले यसको विस्तार कति क्षेत्रमा भएको छ?
सुरुमा मैले 135 रोपनीबाट यो खेती गरेको, त्यसको दोस्रो वर्ष करिब 400 रोपनी भयो 79 सालमा, 80 सालमा 600-700 जति भयो होला। हुँदै हुँदै आउँदा यो साल पोहोर साल 1544 रोपनीमा रिब्दीकोटमा मात्र यसको खेती थियो र यो साल 2000 रोपनी कम्तीमा 2000 रोपनीमा यसको खेती विस्तार भएको छ। हरेक वर्ष यसको खेती विस्तार हुँदै गएको छ। जानुको कारण के त भन्दा सबै ठाउँमा जङ्गली जनावरले जुन सताइएर अरू खेती गर्न सक्नुभएको थिएन र उत्पादन भएको राम्रो पैसा परेको थिएन, बेच्नको समस्या थियो। तर यो अहिले चाहिँ के भयो भने बेच्ने सुनिश्चित छ, पैसा सुनिश्चित छ, जङ्गली जनावरले नसताउने र सानो ठाउँमा पनि धेरै उत्पादन लिन सकिने, यो एकदम भ्यालुएबल क्रप, नगदे बाली, मसला बाली भएको कारणले गर्दाखेरि अहिले हाम्रो गाउँमा सबैले यो मलाई लाग्छ यहाँ भएका घरधुरी नरोप्ने सायद हुनुहुन्न, सबैले रोप्नु भएको छ हैन। किन रोप्नुभएको छ भन्दा सजिलैसँग आम्दानी गर्न सकिने, अनि एक वर्ष रोपेपछि 2 वर्ष पनि यसको प्रतिफल लिन सकिने, बजारीकरणको समस्या नभएको अहिलेसम्म जुन हामी यसरी गरिसकेपछि आजका दिनसम्म बजारीकरण समस्या नभएको कारणले गर्दा पनि सबै किसान यसमा मोहित हुनुभएको छ। यति मात्रै होइन, रिब्दीकोटमा मात्रै होइन, रैनादेवी छहरामा हाम्रो छिमेकी गाउँपालिका त्यति त्यहाँ पनि विस्तार भएको छ, गुल्मीमा विस्तार भएको छ, अर्घाँचीमा विस्तार भएको छ। मैले हरेक वर्ष बिउहरू निकालिरहेको छु। हरेक वर्ष बिउ निकाल्दा यो साल मात्रै मैले 17 केजी बियाँ बेचेँ भनेको त्यो 1700 रोपनी बराबर 1 केजीले 100 रोपनीलाई पुग्छ। भनेपछि अरू सिन्धुलीमा पनि हामी यहाँबाट बिउ पठाएका छौँ, रामेछापमा पठाएका छौँ, अनि उहाँको लमजुङको दोर्दीमा बिउ पठाएका छौँ। यसरी धेरै ठाउँमा यसको खेती विस्तार भएको छ। यो एकदमै लोकप्रिय हुँदै पनि गएको छ।
अकबरे खुर्सानीका लागि कस्तो मौसम र भौगोलिक क्षेत्र सबैभन्दा उपयुक्त मानिन्छ?
अकबरे खुर्सानी खेतीको निमित्त मैले अहिलेसम्म परीक्षण गर्दाखेरि हेर्दाखेरि 900 मिटरदेखि 2100 मिटरसम्म यो एकदम राम्रो पाइयो। 900 मिटरभन्दा तल गर्मीमा यो नहुँदो रहेछ। दोमट टाइपको कालो माटो भएको ठाउँमा राम्रो र 1500-1600 मिटर हाइटको जुनसुकै ठाउँमा पनि एकदमै यसको जुन हुनपर्ने राग, सुगन्ध, जुन यसको टेस्ट हुन्छ नि, पिरोपन, स्वादिलोपन पिरोको, त्यो कुराहरू यसमा पाइएको छ। त्यो चाहिँ हाम्रो पाल्पाको यो भेगमा त्यो ठाउँ प्राय ठाउँ छ। कुनै कुनै खोज तल परेको ठाउँमा हुँदैन, खेतहरू पानी जम्ने ठाउँमा हुँदैन, तर यो भेग प्राय ठाउँमा भएको हुनाले पनि यो एकदम उत्पादन सजिलैसँग यहाँ भएको छ। यो ठाउँमा खेती हुन्छ, भइरहेको छ।
हाल पाल्पाको कुन कुन मुख्य लोकेसन स्थानमा यो खेती व्यापक रूपमा भइरहेको छ?
हामी रिब्दीकोट गाउँपालिकामा 8वटा वडाहरू छन्। मेरो घर चाहिँ रिब्दीकोट 7 मैनारीमा पर्छन्। अहिले हामी यो रिब्दीकोट गाउँपालिकाको 2 नम्बर देउरालीमा छौँ। यो जुन फिल्डहरूमा देखिरहेको खुर्सानी पनि यहाँ सामूहिक रूपमा खेती भएको ठाउँ हो। पहिला यो जमिन बाँझो थियो, यही खुर्सानीको कारणले डोजर लाएर यहाँ हराभरा गराएर सुन्तलादेखि लिएर खुर्सानी खेती मेन गर्ने उद्देश्यले गर्नुभएको छ। र रिब्दीकोट गाउँपालिकाको हेर्दाखेरि 8वटा वडामध्ये सबभन्दा धेरै उत्पादन लिएको वडा गत साल, किनभने म आफै पनि सङ्कलन केन्द्रमा गएर हामी बजारीकरण गर्न सपोर्ट गरेका छौँ। देउराली जुन अहिले हामी छौँ, यो देउराली सबभन्दा धेरै उत्पादन गर्न सफल भएको थियो, राम्रो गर्नुभएको थियो यहाँ। त्यसपछि रिब्दीकोट गाउँको 8 नम्बर वडा फेका भनिन्छ, जहाँ अलि जनजाति र दलित बस्तीहरू छ, अलि दुर्गम पनि मानिन्छ। त्यहाँको किसानहरूले पनि करिब 90 लाख रुपियाँ पोहोर साल बेचबिखन गर्नुभएको थियो भने अरू सबै वडामा यो भूगोलमा सबै ठाउँमा यो खेती चाहिँ विस्तार भएको छ। यो हरेक वर्ष मैले अहिले पनि भनिसकेँ। किसान चाहिँ नि पोहोर सालको रेकर्डमा मैले गाउँपालिका कृषि शाखाबाट रेकर्ड लिएको अनुसार 800 घर दूरीले 1544 रोपनीमा पोहोर साल खेती भएको थियो भने अहिले यो वृद्धि भएको छ। अहिले 2000 रोपनीमा रिब्दीकोटमा मात्रै विस्तार भएको छ। किसान सङ्ख्या पनि निश्चय अहिले 1000 जति पुग्नु भयो होला घरधुरी रोप्ने।
यस खेतीमा रासायनिक मल वा युरियाको प्रयोग कतिको हुन्छ? उत्पादनलाई पूर्ण रूपमा अर्ग्यानिक राख्न र यसको रैथाने गुणस्तर क्वालिटी कायम राख्न कसरी काम गरिरहनु भएको छ?
यो खुर्सानीलाई खास रासायनिक मल प्रयोग गरिँदैन, गर्न पनि हुँदैन। युरिया र कुखुराको मल प्रयोग गरे यो बढी मर्छ, किनभने यसले युरिया सहँदैन। हामीसँग यहाँ विशेष गरी गोठे मलै बढी प्रयोग गरिन्छ। यसमा विषादी प्रयोग गर्नै पर्दैन भने पनि भयो। सामान्य बर्खामा अलिअलि त्यस्तो लक्षण देखा पर्यो भने सामान्य टाइपका केही नर्मल खालका विषादी पदार्थहरू प्रयोग गरिन्छ, नभए पनि गरिँदैन। गोठे मल हाल्ने हो, अनि यो अटोमेटिक रूपमा यसलाई गोडमेल सरसफाइ अरू गरिसकेपछि अब अलिअलि हामीले उत्पादन वृद्धि गर्न र फललाई अलिक साइनिङ राम्रो गर्न केही भिटामिन्सहरू आवश्यकता अनुसार प्रयोग गर्छौँ। रासायनिक मल अरूमा जस्तो गरेन। अनि अर्को कुरा के भने हाम्रो गाउँमा पहिला मैनादीमा सबभन्दा धेरै टमाटर खेती गरिन्थ्यो। अहिले त्यहाँको किसान सबैले टमाटर खेती गर्न बन्द गर्नुभयो। किन भन्दा टमाटरमा म्याक्सिमम् विषादीहरू प्रयोग गर्नुपर्ने रहेछ, विषादीसँग धेरै खेल्नुपर्ने रहेछ। खुर्सानीमा विषादीसँग खेल्नु नपर्ने, प्रयोग गर्न नपर्ने र बजार पनि टमाटरको भन्दा खुर्सानीको मूल्य राम्रो हुने अनि सजिलै उत्पादन लिन सकिने हुनाले अहिले त्यो खेती नै परिवर्तन गर्नुभएको छ। यसमा खास विषादी प्रयोग हुँदैन। पशुपालन प्राय घरमा एक दुईवटा गाई भैँसी सबैले पाल्नुहुन्छ। यदि जसकहाँ छैन र व्यावसायिक रूपमा हुन्छ पुग्दैन, हामी चाहिँ मल अरू फार्मबाट, जहाँ जस्तो भैरवा, बुटोल, मदौलिया, यहीँ डुम्रे, जहाँ गाई फार्महरू भैँसी फार्महरू छन्, गाउँमा पनि कहीँ कहीँ फार्महरू छन्, त्यस्तो ठाउँ फार्मबाट हामी मल लिएर आएर त्यसलाई चाहिँ आवश्यकता अनुसार प्रयोग गर्छौँ।
यहाँका स्थानीय किसानहरूको व्यावसायिक कारोबार कसरी चल्छ? लेजर मेन्टेन, बजारीकरण र सप्लाई चेनको व्यवस्थापन कसरी मिलाइएको छ?
हामीले यो सबै किसानलाई बजारीकरण गर्न सहज होस् भन्ने उद्देश्यले हारथोक बजारमा एउटा सङ्कलन केन्द्र स्थापना गरेका छौँ। त्यो सङ्कलन केन्द्रमा 3 जना भाइहरू रोजगार हुनुहुन्छ। विशेष गरी हाम्रो साउन 1 गतेबाट यो कारोबार चल्छ। त्यहाँ चाहिने किसानहरूले आफ्नो घरमा उत्पादन गरेका चिज सबै बोकेर त्यहाँसम्म आउन त सक्नुहुन्न। नसकिसकेपछि उहाँहरूले आफ्नो उत्पादन भएको त्यो खुर्सानी सङ्कलन हुने बार हामीले विशेष गरी एक दिन बिराएर गर्ने गर्छौँ सिजनमा। त्यो बारको दिन गाउँ गाउँबाट साना जीपहरू गाडीहरू छुट्छन्, आफूले टिपेको उत्पादन बोरामा हाल्नुहुन्छ, बोराभित्र आफ्नो नाम र फोन नम्बर राखेर बोरा बाँधेर त्यहाँ पठाउनुहुन्छ, आफूहरू आउनुहुन्न। अनि त्यहाँ हाम्रा काम गर्ने कर्मचारी भाइहरूले अनि त्यो बोरा खोल्नुहुन्छ, माथिपट्टि नाम देख्नुहुन्छ, नाम देखिसकेपछि उहाँको एउटा पासबुक हुन्छ, त्यो पासबुकमा उहाँको चढाइन्छ, लेजर खातामा चढाइन्छ र त्यो मूल्य चाहिने त्यही अनुसार कति परेछ त्यस दिनको भनेर त्यहाँ सबै रेकर्डेड हुन्छ। अनि पछि उहाँहरूले आफूलाई आवश्यकता अनुसार पैसा लिन आउनुहुन्छ या कोहीले खाता नम्बर दिनुहुन्छ, कोहीले चाहिँ पैसा लिन होइन म त लास्टमा एकैचोटि लैजाने हो, एकचोटि लसी यसो व्यवहार सेवार मिल्छ, एकैचोटि केही किन्न सहज हुन्छ भनेर भन्नुहुन्छ। पहिला पहिला गाउँघरमा यिनी आमा समूह अथवा केही समूहहरू हुने, महिना महिनामा 100-150 रुपियाँ उठाउने, अनि त्यो पैसा उठेको पैसा सामान्य ब्याजमा दाजु आफ्नो टोलमा लगानी गर्ने चलन थियो। अहिले त्यो लगभग लगभग हट्यो। किन हट्यो भने यो खुर्सानी कारणले। अहिले खुर्सानीले उत्पादन गरिसकिसकेपछि सबै घरमा पैसा आइरह, किन ब्याजमा पैसा लिनु पर्यो त, परेन नि। त्यसकारण त्यो चाहिँ अहिले त्यो हटिसकेको छ। अहिले यहाँ कसै साहुकहाँ महँगो ब्याजमा ऋण लिन जानुपर्ने, ब्याज काट्नुपर्ने छैन, मेला पर्व मनाउँदा कता हो पैसा भनेर माग्नुपर्ने अवस्था छैन, एक जोड राम्रा कपडा किन्नलाई कसैलाई खास समस्या छैन, होइन। अलि पहिला अलि सुन सस्तो हुँदा धेरै जसो दिदीबहिनीले ल है मैले त खुर्सानी बेचेर यस साल यो झुम्का बनाएँ, सिक्री बनाएँ, के बनाएँ, तपाईँले तिमीले के बनायौ भने यस्तो प्रतिस्पर्धा पनि मैले धेरै ठाउँ देखेको थिएँ कि होइन। यसले यो पैसा चाहिँ यसले मजाले आम्दानी भएको छ। यति मात्रै होइन, यहाँ हाम्रोमा बसोबास गर्ने कति एकल महिला हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो घर खर्च त्यो भत्ता छुनुहुन्न, खुर्सानीबाट आम्दानी गर्नुभएको छ। कतिका श्रीमानहरू विदेश, के श्रीमतीका श्रीमानहरू विदेश हुनुहुन्छ, अनि उहाँहरू चाहिँ प्रतिस्पर्धा जस्तो पनि चलेको पाइयो ठाउँ ठाउँमा, तपाईँले कमाएको धेरै कि मैले कमाएको धेरै कृषिबाट भनेर। अनि यहाँबाट उहाँले कमाएको भन्दा यहाँ खुर्सानीबाट धेरै कमाएको कतिपय हामीसँग यहाँ रेकर्ड हाम्रो लेजरमा प्रमाण पनि छन्। अनि उहाँ श्रीमान यहाँ आएर प्लस यसैमा राख्ने, पशुपालनमा लाग्ने गरेर आम्दानी गरेका अवस्था पनि हामीसँग यहाँ धेरै उदाहरणहरू हाम्रो यो रिब्दीकोट गाउँपालिकामा भेटिएका छन्।
हजुरको यो दूरदर्शी प्रयासले यहाँका अन्य आम किसानहरूको जीवनस्तरमा कस्तो परिवर्तन ल्याएको छ?
खुर्सानीबाट धेरै मेरो आर्थिक उन्नतिमा मैले राम्रो पनि गरेँ, मैले एउटा नाम पनि कमाएँ, दाम पनि कमाएँ, साथसाथै म यस्तै गर्ने अरू धेरैले गर्नुभएको पनि छ। कतिले आफ्ना छोराछोरीहरू पढाउनका निमित्त कतिले ऋण खोज्न के गर्नुपर्ने अवस्थाहरू छैन, आफ्ना घरगोठहरू व्यवस्थित गर्नको लागि खास त्यस्तो गर्नु परेको छैन, अनि भइरहेका केही मर्मत सम्भारहरू गर्नको लागि पनि यसले सहज चाहिँ भएको छ। यसले चाहिँ अब गत सालको मात्रै रेकर्ड, मेरो रेकर्ड हेर्दाखेरि 4 करोड 28 लाख रुपियाँ मेरो सङ्कलन केन्द्रबाट किसानको घरमा खुर्सानीले मात्रै पैसा भित्रियो। एउटा खुर्सानीले रिब्दीकोट गाउँपालिकामा 4 करोड 28 लाख हाम्रो सङ्कलन केन्द्रबाट मात्रै भित्रियो भने योभन्दा अरू आफै बेच्ने पनि त अलिअलि हुनुहुन्छ नि, होइन? भनेपछि यसले त पैसा मजाले आएको छ। मैले भनेपछि आफूलाई चाहिएका सामान किन्न, केही गरगहना जोड्न, अनि आफ्ना आवश्यकताहरू परिपूर्ति गर्न, छोराछोरी पढाउन गर्नु परेको छैन, साहुकोमा ऋण काट्न जानु परेको छैन। धेरैले यसबाट चाहिँ एउटा आर्थिक उन्नति गर्नु, ताकि योभन्दा पहिला त्यत्रो पैसा नआउँदा त थिएन नि, अहिले 4 करोड 28 लाख त सबै किसानको घरमा गएको छ नि त। त्यो पैसा त व्यक्तिगत उसमा प्रयोग भएको छ। यो त फेरि हामी सुरुमा थोरै थियो, क्रमशः बढ्दो छ, बढ्दै आएको छ भनेपछि यसले आम्दानी चाहिँ गराएर किसानलाई ह्याप्पी खुसी हुने वातावरण सिर्जना गरेको छ।
यस व्यावसायिक खेतीबाट तपाईँ व्यक्तिगत रूपमा वार्षिक कति आम्दानी गर्नुहुन्छ?
अब यस्तो छ, मैले सुरुमा खुर्सानी खेती गर्दै गएँ, गर्दै जाँदाखेरि मैले एउटै माटोमा पटक पटक त्यही बाली रोपिरहँदाखेरि अलिक उत्पादन हुँदो रहेन रहेछ, त्यसले फरक चाहँदो रहेछ, फरक माटो चाहँदो रहेछ। मैले ती लिजमा लिएका जग्गाहरू 2-3 वर्ष खेती गरिसकेपछि अब मेरो खेत पनि थियो, खेतमा म धान सान रोप्न थालेँ। खुर्सानी मरेको कारणले गर्दाखेरि बारीमा अहिले पनि प्रयोग गरेको छु, अहिले पनि रोपिरहेको छु। यो साल मैले अहिलेसम्म 25,000 बिरुवा रोपिसकेँ, अझै 20,000 जति रोप्ने मेरो टार्गेट छ। अहिले हाम्रो अर्को समस्या के हो भने गाउँमा जनशक्तिको कमी छ, काम गर्ने मान्छे कम छ। जस्तै मेरोमा के भयो भने सबभन्दा त मैले धेरै किसानी गरेँ, मसँग 21 जना मान्छे काम गर्ने हुनुहुन्थ्यो, लगभग दिनदिनै आएर गर्ने, 5 जना महिनावारी हुनुहुन्थ्यो। पोहोर सालदेखि उहाँहरू मेरा काम गर्न आउन छोड्नुभयो, सर अब यसपालि हामीलाई जात्रै काम नगराउनु है, किन भन्दा हामी आफै रोप्छौँ, तपाईँसँग 3 वर्ष काम गरियो, अब हामी आफै रोप्छौँ भन्नुभयो। अब हुन्छ भन्नै पऱ्यो, मलाई खुसी पनि लाग्यो। जसले मसँग काम गर्नुभएको थियो उहाँले मजाले आफै आफ्नो बारीमा भएन भने अरू छेउछाउका जग्गा लिजमा लिएर खुर्सानी खेती गर्नुभयो। भनेपछि मसँग काम गर्ने मान्छे त भएन। अब मेरो घरमा त म पेसाले शिक्षक, स्कुल मेरो पहिलो प्राथमिकता स्कुल जानै पऱ्यो। अब म्याडम घर यताउति हेर्नै पऱ्यो, एक दुईजना मान्छेले गर्न नसकेको कारण खेती घटाएको। यो साल अहिले मैले 50,000 जति रोप्ने टार्गेट छ। अब पहिला जस्तो भोल्युममा गर्न सक्ने स्थिति छैन। मैले फेरि अरू बजारी व्यवस्थापनहरूमा पनि अलिकति जिम्मा लिनु परेको छ। हुन त ठाउँमा काम गर्ने भाइहरू हुनुहुन्छ, आफूले मोनिटरिङ मात्रै गरे हुन्छ। एउटा खुसी के पनि लाग्यो भने मसँग ज्याला गरेर दिनभरि काम गरेर 600 बुन्नुहुन्थ्यो होइन, दिनको नास्ता खाएर। पछि उहाँले कति बेच्नु भएछ भने मैले लेजर हेर्दाखेरि मसँग काम गर्ने मान्छेले न्यूनतम 50,000देखि लिएर अधिकतम 2 लाख रुपियाँसम्म पैसा बुन्नुभएको रहेछ। भनेपछि उहाँले किन अर्का काम गर्न पर्यो त, आफै मालिक हुनुभयो नि त। यो पनि परिवर्तन धेरै भएको छ। त्यसकारण यो जस्तै मेरो वडामा मैले भए जस्तै अरूले पनि भोग्नु भएको छ, अरूले पनि त्यो सिकाइ भएको छ। त्यसले गर्दाखेरि अहिले एउटा घर परिवारले जति सक्नुहुन्छ त्यति रोप्ने प्रायः चाहिँ टार्गेट भएको, तर घर खाली प्रायः छैन। यहाँका पूर्व गाउँपालिका अध्यक्ष उपाध्यक्षहरूले समेत यो खुर्सानी रोपेर उत्पादन लिएर काम चाहिँ गरिरहनु भएको छ। रैनादेवी छहराको, रिब्दीकोटको उहाँहरूका पहिलाका गाउँपालिका अध्यक्ष भएका मान्छेहरूले पनि यो खेतीमा आकर्षण भएर खेती गर्नुभएको छ।
पाल्पाको यो अकबरे खुर्सानीको मुख्य र सुनिश्चित बजार कहाँ हो?
मैले सुरुमा उत्पादन गरिसकेपछि हाम्रो यहीँ रूपन्देही जिल्लाको मदौलिया अवस्थित यशोदा फुड्स भन्ने कम्पनी रहेछ। उहाँले मलाई बोलाइसकेपछि त्यहाँ गएर म जोडिएँ। जोडिसकेपछि उहाँहरूले नै यो खुर्सानी खेती गर्न प्रमोट गर्नुभयो। करेन्ट चाउचाउ भन्ने जुन एउटा पिरो चाउचाउ अति लोकप्रिय छ हाम्रो देशमा र बाहिर पनि मैले न्युजहरू सुनेअनुसार 22वटा देशमा यो निर्यात हुँदो रहेछ। अनि त्यसमा चाहिँ पिरो चाउचाउमा यति नाम कमाएको चाउचाउमा यही डल्ले जुन हामीले यसरी अर्ग्यानिक रूपमा उत्पादन गरेका छौँ, यो डल्ले खुर्सानी, अकबरे खुर्सानी, यो प्रयोग हुँदो रहेछ। उहाँहरूले चाहिँ ल तपाईँहरूले उत्पादन गर्नुहोस्, किसानको उत्पादन हामी लिइदिन्छौँ भनिसकेपछि हामीलाई खास यस्तो उत्पादन खेती विस्तार गर्ने आम्दानीको स्रोत भनेकै यशोदा फुड्स हो। करेन्ट चाउचाउमा यो खुर्सानी पिरो परेको हुनाले हाम्रो स्रोतै यही हो। जस्तो यसको पिरो यो अर्ग्यानिक छ, यसको पिरो चाहिनेले पेट नपोल्ने, अझै यो औषधीय गुण छ भन्ने कुरा धेरै प्रमाण पनि भएका भेटिएका छन्। अर्ग्यानिक छ, गाउँमा यसरी फलेका छन्, विषादी भिटामिन्सहरू खास प्रयोग गरिएका छैनन्, अनि ल्याब टेस्ट गर्दा राम्रो छ। त्यसकारण उहाँहरूले चाहिँ त्यो कम्पनीले प्रयोग गरेको कारणले गर्दाखेरि हामी यो सबै किसानको खेती विस्तार गर्न अनि उत्पादन लिन सबै स्रोत भनेकै हाम्रो मुख्य स्रोत भनेको यशोदा फुड्स हो, करेन्ट चाउचाउ हो। उहाँहरूसँगै जोडेर यो विस्तार हुन सकेको, नत्र यो आलु प्याज जस्तो त भएन, स्टोर गरेर राख्न सकिँदैन, हामीसँग अरू विकल्प छैन। हामीसँग पाकेको सफा खुर्सानी, डल्लो खुर्सानी भइसकेपछि हामी कलेक्सन गर्छौँ, दिनका दिन त्यहाँ ट्रकका ट्रक त्यहाँ पठाउँछौँ। गत सालको रेकर्ड हेर्ने हो भने 225 टन यशोदा फुड्समा मात्रै हाम्रो यहाँको किसानको उत्पादन यशोदा फुड्समा हामी लर बिसाएका थियौँ। उहाँहरूबाट दुई तिनवटा कुराहरू राम्रो राम्रो लाग्छ। एउटा यसरी प्रमोट गर्नुभएको छ, किसानहरूले त्यसैको आधारमा खेती गर्नुभएको छ र उहाँ उद्योगमा राम्रो चलेको छ। उद्योगमा कति मान्छे रोजगार छन् होला, यता हामी पनि त रोजगार भएछौँ, प्रत्यक्ष अप्रत्यक्ष हामी पनि रोजगार छौँ। मैले चाहिँ सङ्कलन गर्ने ठाउँमा रोजगार छन्, गाडीवालाले काम पाउनुभएको छ, होटलवालाले काम पाउनुभएको छ होइन, र किसानको घरमा मजाले पैसा भित्रिएको छ। अहिलेसम्म हाम्रो भरोसा बजारको मुख्य स्रोत भनेकै यशोदा फुड्स करेन्ट चाउचाउमा हो।
अहिलेसम्म तपाईहरूले यशोदा फुड्सलाई कुल कति परिमाणमा खुर्सानी बेचिसक्नुभयो?
मैले सुनेअनुसार वर्षको लगभग 400 टनदेखि अझै ओभर चाहिन्छ भन्ने सुनेको छु, त उहाँहरूलाई थाहा होला। तर हामीलाई चाहिँ हरेक वर्ष उहाँहरूले हाम्रो खरिद चाहिँ कोटाहरू बढाइदिँदै लानुभएको छ। पोहोर साल पनि मसँग 200 टनको एक किसिमको एग्रिमेन्ट भएको थियो र यो साल चाहिँ नि अहिले कति गर्ने त भन्दा कति दिन सक्नुहुन्छ भन्थ्यो, होइन हामीले त तपाईँहरूले भने धेरै पनि दिन सक्छौँ भनेर त्यसमा 250 टन तपाईँको भागमा ल भन्नुभएको छ। र उहाँहरूले जस्तो अब हामी जस्तै किसान अन्त पनि त होला नि त, अन्तबाट पनि खरिद गर्नुभएको होला होइन। अब उहाँहरूलाई एकिङ यदि चाहिन्छ भने छैन। र हाम्रो बढ्दो छ, अहिले यो साल चाहिँ 250 टन चाहिँ खरिद गरिदिने एग्रिमेन्ट भएको छ।
वार्षिक करिब 250 टन खुर्सानी बेच्दा समग्र किसानहरूको तहमा कतिसम्म आम्दानी भित्रिन्छ?
यसको बजार मूल्य पहिला नै फिक्स हुँदैन। जस्तो एउटा काठमाडौँतिर अन्त कता कता के के छ, उत्पादन के छ, त्यसको आधारमा मूल्य निर्धारण भइरहेका छन्। जस्तो विगतका रेकर्ड हेर्ने हो भने हामीले 300 रुपियाँ प्रति केजी हामी किसानले पैसा पनि पाइयो, न्यूनतम 150 रुपियाँ केजी पनि पाइयो। यस्ता आधार प्रमाणहरू छन्। एभरेजमा हेर्दाखेरि जस्तो पोहोर साल 4 करोड 28 लाखको कारोबार भइरहँदा र त्यही पोहोर सालकै रेट सरदर अब 250 देखि 150 बिचको हाम्रो आम्दानी पैसाहरू जोड्दाखेरि यो साल करिब 5 करोड ओभर हुन्छ जस्तो मलाई लाग्छ। त्यो पैसा भनेको किसानकै घरमा आउने पैसा हो खुर्सानी कारणले।
मानौ कुनै दिन यशोदा फुड्सले तपाईहरूको यो उत्पादन लिइदिएन भने के विकल्प छ? त्यस्तो अवस्थामा के हुन्छ?
यदि यशोदा फुड्सले उत्पादन लिएन भने त हामी सबै किसानको पेटमा एक किसिमले लात्ती हाने जस्तै हो। हामी निराश हुने भन्दा विकल्प छैन, हाम्रो लगानी खेर जाने हो, हामी पुरानै स्थितिमा फर्किने अवस्था हुन्छ, हामी फेरि ऋणतिर जानुपर्ने अवस्थाहरू हुन्छ। यसको यति यो तरकारी पकाएर खाने चिज होइन, होइन, हामीले यसलाई अर्को प्रशोधन गर्न हामीले सक्दैनौँ, होइन। हाम्रो विकल्प भनेकै यशोदा फुड्स देखेका छौँ। यदि त्यो भएन भने त हामी त यसलाई उही ठाउँ ठाउँमा कहिले दुध पोखेका, कहिले चाहिँ तरकारीहरू बाटामा छिरालेका हुन्छन्, हाम्रो पनि बाटा रोडमा लगेर फालिदिनुभन्दा अरू विकल्प हुँदैन, बाटामा छर्ने नै हो। अब
अहिले तपाईहरू यशोदा फुड्स बाहेक अन्य बजार वा उद्योगलाई पनि खुर्सानी बेच्नुहुन्छ कि नै?
यशोदा बाहेक अरूले पनि अलिअलि लैजानु सक्नुपर्छ, तर खपत गर्ने स्रोत छैन नि त। अलिअलि त माग्न त हामीसँग सिजी यो वायु चाउचाउले अलिअलि सम्पर्क गर्नुभएको छ, थोथोरै लैजानुहुन्छ, गजबको पिरोले अलिअलि लैजानुहुन्छ। त्यो अलिअलि त्यो 2-4 टन लगेर के गर्ने, 2 टन लगेर के गर्ने? हामीसँग त यत्रो यहाँ 200-300 टन खुर्सानी छ होइन। अनि त्यो त ठाउँै छैन नि, बिसाउने ठाउँै छैन, अरू विकल्पै छैन हामीसँग त। हाम्रो विकल्प भनेकै यशोदा फुड्स हो, त्यही नै लगेर राख्ने। यदि नखरिदिए पनि अब सबै किसान मिलेर उहाँको ढोकामा लगेर पोखिदिनु त होला नि, अब त्योभन्दा अरू त के गर्न सकिएला।
खुर्सानीको ग्रेडिङ, रातो र हरियो छुट्याउने प्रक्रिया कसरी गरिन्छ र यसको मूल्य कसरी निर्धारण हुन्छ?
यो बहुवर्षीय हो, अर्थात् पहिलो वर्ष रोपिसकेपछि त्योले दोस्रो वर्ष नै उत्पादन दिन्छ। दोस्रो वर्ष उत्पादन के हुन्छ भने चाँडैबाट हुन्छ। यो वैशाखको पहिलो हप्ताबाटै पुरानो बोटले यसले फलहरू दिन सुरु गर्छ र यो पछिसम्म दिइरहन्छ। र यतिखेर यशोदा फुड्सले हामीसँग विशेष गरी साउनको 1 गतेबाट हाम्रो कारोबार सुरुवात हुन्छ। तर त्यो बिचमा खासै धेरै उत्पादन पनि नहुने, किसानको उत्पादन भएको हुनाले र हामीले सङ्कलनबाट बेचबिखन गर्ने भएको हुनाले त्यहाँ किसानले रातो हरियो सँगै मिसाएर लैदिनुहुन्छ थोरै थोरै। अहिले त्यो चाहिँ हामीले बजारतिर जुन तरकारी पसलहरू मन्डीहरूमा थोरै थोरै पठाउँछौँ, त्यसरी खपत भएको छ। यशोदा फुड्समा नितान्त गोलो राम्रो सफा साउनबाट पुरै रातो आलो रातो मात्रै हामी लैजाने हो। पछि चाहिँ हामी किसानलाई यस्तो भन्छौँ, किसानले बुझिसक्नु भएको छ त्यो रातो खुर्सानी जुन कम्पनीमा जान्छ, यशोदा फुड्समा जान्छ, त्यो खुर्सानीमा कुहिएको दबेको अनि पातहरू मिसिएको लाम्चो हाल्न हुँदैन भन्ने बुझ्नुभएको छ। उहाँहरूले आफैले टिपेर आफ्नो बारीबाटै टिपेर ग्रेडिङ गरेर जुन प्याकिङ गरेर सङ्कलन केन्द्रमा पठाउँदै सफा टक्क पारेर पठाउनुहुन्छ। अनि हामी त्यही अनुसार कम्पनी पठाउँ। कम्पनीले प्रयोग गर्ने भनेको सफा गोलो देख्दा पनि स्वच्छ भएको रातो मात्रै, आलो रातो पाकेको रातो मात्रै प्रयोग गर्नुहुन्छ, अनि त्यसरी पठाउँछौँ। हरियोबाट रातो हुन समय लाग्छ। अब यो जुन यो खुर्सानी के हो भने विशेषता तल फुल खेल्दै गर्छ अनि माथि फल्दै पनि गर्छ होइन, छिप्पिँदै पनि जान्छ, पाक्दै पनि गर्छ। एउटा बुटो यो सुन्तला टिपे जस्तो टिप्ने होइन, हामीले साउनबाट टिप्न सुरु गरेको मङ्सिरको लास्टसम्म यसलाई टिप्छौँ। त्यो पाक्दै गर्छ, फुल्दै गर्छ, तलको फुल्दै गर्छ, माथि बढ्दै गर्छ, पाक्दै गर्छ, फल्दै गर्छ, अनि यो वृद्धि विकास गर्छ। अनि त्यही अनुसार किसानले सङ्कलन गर्दै लैजानुहुन्छ।
पछिल्लो समय बजार र सञ्चार माध्यममा चाउचाउको पिरोपनमा रासायनिक तत्त्व केमिकल हुन्छ भनी आएका समाचार र सरकारी परीक्षणका चर्चाबारे तपाईँ के भन्नुहुन्छ? के यो पिरोपन पूर्णतः प्राकृतिक छ?
मैले पनि यो न्युजहरू मिडियामा धेरै ठाउँ देखेँ, सुने। अब त्यसै गर्दा म अलिकति तर्सित र तरङ्गित पनि हुन पुगेँ, किनभने साँच्चै यस्तो भएको भयो भने र यशोदा फुड्सले यो अकबरे खुर्सानी लिएन भने हामी त अब बाटामा पोख्ने छितार्ने भन्दा अरू विकल्प छैन भनेर मैले सोच मेरो मनमा कल्पना भयो। हामी साथीभाइ गफ गर्दा यो कुरा पनि भएको छ। मलाई लाग्छ यशोदा फुड्सले अब त्यो पुरा तिनी कुराहरू त हामीलाई भित्र कुरा थाहा हुने पनि भएन, तर हामीसँग यत्रो हामीसँग मात्रै 250 टन खुर्सानी गइरहँदा अरूसँग लिइरहँदा त्यो अब त्यसले चाहिँ यसरी अन्तर्राष्ट्रिय स्तरमा गुणस्तर कमाएर राम्रो क्वालिटी मेन्टेन गरिरहेको अवस्थामा त्यस्तो रसायनहरू राखेर यस्तो चाहिँ नि गरेको होला जस्तो मलाई लाग्दैन। यो अवश्य पनि होइन जस्तो लाग्छ होइन। र कोही कोहीले के पनि भनेको छ भने यसो छ नि यो खानु, यो भने हल्ला हो, हामी त खान्छौँ त्यही नै खाने हो भनेर बजारमा मैले फेरि यही चाउचाउ किनिरहेको देखेको छु। तर यो चाहिँ अब खास कानुनी कुराहरू अरू कुरा के के छन् त्यति डिटेल्स हामीलाई थाहा पनि छैन, मलाई थाहा पनि छैन। न्युजहरू देख्दाखेरि अलिकति भ्रमित हो कि यो चाहिँ कतै यसले राम्रो बजार मार्केट गरेर भनेर फसाउन खोजिएको हो कि होइन, यस्तो जस्तो मलाई लाग्छ। अब फेरि यहाँ देशमा त छ नि सतीले सरापेको देश भन्ने प्रचलन छ, जसले राम्रो गर्न खोज्छ केही हुन्छ त्यसलाई कसरी खुट्टा तान्ने, हात तान्ने प्रवृत्ति हाम्रो देशमा छैन। खुट्टा तान्ने प्रवृत्ति, खुट्टा तान्ने त पछाडि परिन्छ, त्यसको असर कहाँसम्म पुग्छ भन्ने मान्छेले बुझेको छैन। केही पैसाको कारणले गर्दा, प्रलोभनको कारणले गर्दाखेरि नकारात्मक हावाहरू फैलाउने, दोषी प्रमाणित गरिदिने अनि त्यसले नराम्रो असर पार्ने यस्ता गतिविधिहरू धेरै ठाउँमा देखिएका छन्। यो पनि त्यस्तैमा परेको हो कि जस्तो मलाई चाहिँ लाग्दछ।
तपाईँ आफै चाहिँ यो खुर्सानी वा यसबाट बनेको करेन्ट चाउचाउ कतिको किनेर खानुहुन्छ?
खान्छु मैले पनि। अब खास हामी गाउँघरमा बस्ने भएको कारणले गर्दाखेरि हामी त विशेष गरी मकै, भट्टा, कोदो, फापरका रोटीहरू बढी नै खाइन्छ। र पनि यसो हतारो भएको समयमा, के भएको समयमा हामीले यो करेन्ट चाउचाउ, मैले चाउचाउ खानु पऱ्यो भने मैले करेन्ट चाउचाउभन्दा अरू खाँदैन। अहिले पनि हल्ला भए जे भए पनि मैले खाँदा त्यही नै खान्छु, त्यही नै प्रयोग गर्छु। मेरो घरमा पनि बच्चाहरू सबैले त्यही नै रुझाउँछन्, त्यही प्रयोग गर्छन्। यसको चाहिँ सबै ठाउँ त्यसो। म विद्यालयमा यसो गर्दा पनि भन्दा स्कुलमा जङ्क फुड नखा भनेर निषेध गर्छु, तर बाहिरतिर यसो दोकानमा हेर्दा आन्टी करेन्ट चाउचाउ दिनु न, यस्तो दिनु न भनेर धेरैले करेन्ट चाउचाउ र यो लाली चाउचाउ किनेको मैले देखिरहेको छु।
यस्ता नीतिगत वा बजारका भ्रम र हल्लाले आम किसानहरूमा कस्तो अन्योल सिर्जना गर्छ?
अवश्य पनि सर, यो करेन्ट चाउचाउमा एउटा कुन प्रोडक्ट अथवा कुन ट्यागको चाहिँ खाद्य खान अयोग्य छ भनेर जुन बजारमा चर्चा परिचर्चा आइसकेपछि रिब्दीकोट गाउँपालिका, रैनादेवी छहरा अनि स्याङ्जा गुल्मीको केही भूभागको खुर्सानी मैले हातमा कलेक्सन गरेर यशोदा फुड्स करेन्ट चाउचाउसम्म पुऱ्याइरहँदा किसानहरू धेरै चिन्तित हुनुभयो। मलाई लगभग पहिलो समयमा त यो जुन न्युजहरू आइसकेपछि दिनको 10-12वटा 15वटा फोन आयो किसानहरूले, अलिक अलिक ठुल्ठुलो गर्ने, अलिक नेतृत्व गर्ने, अलिक बुझेको किसानले सर यस्तो कुरा आइरहेछ, खुर्सानी खेती हामी गर्ने कि नगर्ने, खुर्सानी खरिद हुन्छ कि हुँदैन भनेर धेरैले चिन्ता व्यक्त गर्नुभएको छ। मैले यसमा चाहिँ अब अलिअलि यो कुरा आएछ, निराधार हुन पनि सक्छ, खेती गर्नुहोस् भनेर मैले भनिरहेको छु। तर धेरै किसानमा एकदम चिन्तित पिर चाहिँ लिनुभएको छ कि नरोपेर अरू खेती गरौँ कि मकै रोपौँ कि भन्न छन् भ्याउनु भएको थियो। र केही किसानलाई मैले सहानुभूति दिने, होइन यस्तो होइन, खपत हुन्छ भनेर भनिरहेको चाहिँ छु।
अन्त्यमा यस अभियान र आम किसानका तर्फबाट भन्नै पर्ने तर छुटेका केही कुराहरू छन् कि?
अब हामीले अहिलेसम्म यो खुर्सानीको प्रेरणाको स्रोत भनेको जसरी मैले खुर्सानी रोप्न गाउँपालिकामा सबैलाई अभिप्रेरणा गरेँ, सिकाएँ र मलाई के लाग्छ भने सबभन्दा भरोसा यशोदा फुड्स यो करेन्ट चाउचाउकै then लाग्छ। उहाँहरूले बजार नगरेको भए हामी यो गर्न सक्थेनौँ होइन। यो किसानको घरमा यति पैसा आउँथेन, किसानहरू यति ह्याप्पी हुनुहुन्थेन, किसानहरू यसरी आफ्नो व्यवहारहरू सल्झाउन सक्नुहुन्थेन होइन। किसानहरूको एउटा गाउँ छोडिरहेको अवस्थामा यो खुर्सानी कारणले गर्दा पनि गाउँमा मान्छे बसेका छन् नि, प्रत्यक्ष अप्रत्यक्ष रोजगार पाएका छन् नि होइन। केही नहुने मान्छे सके आफूले रोपेका छन्, नसके खुर्सानी रोप्ने कहाँ गएर काम गरेका छन्। मैले खुर्सानी मेरोमा टिप्दाखेरि मसँग धेरै गएर मैले त्यो बेला किलो बेसले खुर्सानी टिप्ने एउटा स्ट्यान्डर्ड गराइदिएको थिएँ। 15 रुपियाँ केजी, एक रातो खुर्सानी 1 केजी टिपेपछि 15 रुपियाँ दिने गरेको थिएँ। त्यो खुर्सानी टिप्न आज यो पलटमा खुर्सानी टिप्ने मान्छे हरेर आउनुहुन्थ्यो। कस्तो आउनुहुन्थ्यो भने जस्तो कोही कोही काम गर्न लजायो भने के गरे पनि गएर 5-6 घन्टा खुर्सानी 4 घन्टा टिप्यो भने यति पैसा आउँछ, यसो 2-4 किलो चिनी हुन्छ, चियापत्ती हुन्छ भने त्यसरी पनि जीविका निर्वाह गर्ने हुन्छ। त्यही ट्रेन्ड अन्त पनि छ। यो खुर्सानी कारणले गर्दाखेरि धेरै कतिपय गाउँमा यो महिलाहरूलाई उद्यमी बनाएको छ खुर्सानीले। कसरी भन्दा अचार बनाउनु भएको छ होइन, अनि बजार पठाउनु भएको छ, उता पठाउनु भएको छ। विकल्प नभए एउटा चाहिँ नि यो अलिअलि त्यसरी नै आम्दानीको स्रोत लिनुभएको छ र बेच्ने ढुक्क भएको भएर जे चिज पनि नेपाल सरकारले यस्तै जसरी हामीले खुर्सानी उत्पादन गरेका छौँ त्यस्तै अरू चिज पनि नेपाल सरकारले ढुक्क खरिद गरिदिने, बजार सुनिश्चित गरिदिने हो भने गाउँ खाली हुन्थेन जस्तो लाग्छ। आम्दानीको स्रोत अझै बढ्थ्यो जस्तो लाग्छ। हाम्रा दाजुभाइ दिदीबहिनी विदेशको खाडीमा गएर दुःख गर्नु पर्थेन जस्तो लाग्छ। यदि यहीँ कृषिमा हाम्रो देशमै नेपालमै मलाई लाग्छ 6 घन्टा मजाले कृषिमा काम गर्ने नेपाल सरकारले यस्ता उद्योगहरूले बजार सुनिश्चित गरिदिने हो भने महिनाको 40,000 कमाउन कहीँ जान पर्दैन जस्तो लाग्छ मलाई।
यो केवल अकबरे खुर्सानी फलाउने सामान्य कृषि कथा मात्र होइन, बरु एउटा स्वदेशी उद्योग र ब्रान्ड करेन्ट चाउचाउले कसरी नेपालको ग्रामीण अर्थतन्त्र र किसानहरूको जीवन पद्धति नै बदलिदिन सक्छ भन्ने जीवन्त दृष्टान्त हो। कर्पोरेट बजारको माग र स्थानीय उत्पादनको यस्तो बलियो अन्तरसम्बन्धले नै मुलुकलाई आत्मनिर्भरताको बाटोमा लैजान्छ। आज पाल्पाका सयौं किसानहरू कृषिमा आफ्नो भविष्य देखिरहेका छन्। यस सिङ्गो अभियानको बलियो खम्बा बनेर शिक्षक जनक आचार्यले किसानहरूको नेतृत्व गरिरहनु भएको छ र आम किसानहरूले पनि उहाँमाथि आफ्नो अगाध भरोसा र विश्वास सुम्पेका छन्। गाउँको माटो र स्वदेशी उद्योगको यो सहकार्य नेपाली समृद्धिको एउटा उदाहरणीय मार्गचित्र हो।